फुचु हाई हाई हेलो हेलो। हाम्रो यो हतियार बोकेर हिँड्नु भएको चाहिँ हाम्रो कृष्णजी हुनुहुन्छ। यो हाम्रो यो लौरो बोकेर हिँड्नु भएको चाहिँ हाम्रो यो के अरे म्यादी हुनुहुन्छ, चुनावमा खटिनु भएको म्यादी प्रहरी हुनुहुन्छ उहाँ चाहिँ। यहाँ फेटा बाँधेर हिँड्नु भएको चाहिँ हाम्रो भुपू वाइसियाल हुनुहुन्छ, चस्मा पनि लाग्नु भएको छ होइन। त्यो बमको छर्राले गर्दा चाहिँ त्यो आँखा अलिक कमजोर भएउनु पुगेर अलिक आवाज पनि स्वरो सानो सानै छ।
घाँटीमा गोली लाएर त्यसको घाँटी पनि
हाम्रो यहाँ निर्मलाजी हुनुहुन्छ, उहाँ चाहिँ पुरानो हाम्रो एकदम एचए सङ्घबाट चाहिँ
उठ्नु भएको।
उठ्नु भएको, तर जित्नु चाहिँ भएन कारणवश। हाम्रो एउटा फुच्ची हुनुहुन्छ, उहाँको चाहिँ हाइटको कमीको कारणले फुच्ची भएको हो। लुङ्गा एकदम एक्लै एक्लै गुड्का चबाउने स्वार्थी मान्छेको रूपमा लिन्छु म चाहिँ। एउटा म्यान इन ब्ल्याक हाम्रो यहाँ बुढा भाइरस छ तोप। कृष्णजी यहाँ एकदम पुरा हात हतियार साथ हिँड्नु भएको छ, अगाडि बढ्दै हुनुहुन्छ आफ्नो कार्य सफल पार्नको लागि। भण्डारी हुनुहुन्छ एकजना, उहाँ चाहिँ एकदम फुटबल प्लेयर हो, लेउ लागिरहेछ अरे, त्यो लेउ हटाउनलाई चाहिँ पुरै कुदिरहनु भएको छ। हाम्रो अर्को लेजेन्ड हुनुहुन्छ एकजना होइन, उहाँ चाहिँ अब भोलिसम्मको मात्र होला बास होइन, त्यसपछि लहटिनु हुनुहुन्छ।
अप्सराको बारेमा नि केही भन्ने हो कि?
अप्सरा उहाँ चाहिँ एकदम होइन बिहान पुरै ढुङ्गाले घोटेर चमकको साथ आउनुभएको कारणले गर्दाखेरि उहाँको नाम अप्सरा हुन पुगेको हो होइन। अब सबैको नाम किन रखिएको भन्ने कुरा नि त हुनु पऱ्यो नि त, प्रुभ हुनु पऱ्यो नि त।
उहाँको बारेमा नि केही भनिदिनुहोस् न।
ए उहाँ त एकदम म्यान इन ब्ल्याक हो होइन, उहाँ राति परिसकेपछि मात्र निस्किनुहुन्छ होइन।
मलाई एउटा कुरा सुन्नु मन थियो, भैँसीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, भैँसीको बारेमा भैँसी मारेर चाहिँ ऊ उहाँ म्यान इन ब्ल्याक हुनुहुन्छ होइन, त्यही भएर अनुहार छोपेर हिँड्नु भएको छ कालो मुख बनाएर।
यता सुन्तलाको बारेमा पनि जाने हो कि?
सुन्तला, उहाँ सुन्तला पुरै केलाउने मान्छे हुनुहुन्छ होइन। भगटे चाहिँ को?
भोगटे हुनुहुन्छ।
बस क्यामेराम्यानको कहाँ आफ्नो आफ्नो खिचेर हेर भन्नु। मिनु सुजिता बस त लास्ट। हेलो आइफोनवाली, हेलो आइफोनवाली, के छ
ठिक छ हालचाल?
यात्रा कस्तो हुँदैछ?
यात्रा बेहाल। जुत्ताले लुगाले मान्छेले देखाउँदैछ कस्तो यात्रा भएछ भनेर।
अहिले फोन आएको छैन,
फोन भन्ने कुरा त अब यस्तै हो, मन लागेको बेला गरिन्छ,
मान्छे गायब भइन्छ।
नलागे गरिन्छ। जिन्दगी बेहाल गर्छु। हप्तौँ दिन भइसक्यो नुहाउनु नपाएको।
त्यो नुहाउनु नपाएको चाहिँ अल्छीले होला होइन। खै हामीले त नुहायौँ त क्यारे,
होइन दादा, म त नुहाइहाल्थेँ, गाली गर्छ मलाई, नुहाउनु दिँदैनन्। ज्वरो आएको छ के नुहाउँछु भनेर पनि गाली गर्छ। अनि के गर्नु, म त आज बिहानै नुहाउनेवाला थिएँ।
होइन होला।
हो, नुहाउनु पाइनँ।
निर्माणहरूलाई फोन गर, हामी चाहिँ बर्चीपलको मुनि रुखमा बसिरहेको हुन्छौँ भन। त्यो तल देखिरहेको हाम्रो तामाकोसी जहाँ चाहिँ आइफोनवाली पुरै डाइभ हाल्छु भन्ने स्थितिमा पुग्नु भएको छ। पारी गाउँको नाम चाहिँ के हो थाहा छैन होइन। हामी चाहिँ सुनखानीको अहिले बनेको वडा नम्बर 8 को भुपू वडा नम्बर 3 मा डाटा कलेक्सन गर्न आएको। कोही रुएर यहीँ भक्की उहाँ भएका छन्। हेर्नुहोस् यस्तो बाटोमा हिँड्नु परेको छ। हामी एकदम जोखिमपूर्ण यात्रा गरिरहेका छौँ, त्यो पनि यामराजमाथि चढेर होइन। अब यहाँ जस्तो बाटो नराम्रो भए पनि यहाँका जनता, यहाँका मानिसहरू भनेको एकदम मिलनसार हुनुहुँदो रहेछ। ऊ त्यो डाँडामा देखिनु भएको रातो छत भएको चाहिँ हाम्रो स्कुल हो, त्यहाँको कक्षा 8 सम्म पढाइ हुने रहेछ त्यहाँ। यो एउटा यामराज माथि जाँदै हुनुहुन्छ, हामी त्यस्तै यामराज चढेर यो ठाउँसम्म आइपुगेका हौँ। फोकस नै हो त है, यसको लिए सरी, बाई बाई।
कृष्ण
न नुहाउन पाउने हो न लुगा धुन पाउने हो।
अति भयो यार, पब्लिक हेल्थ पढे पनि
हेर्नुहोस्, हाम्रा
केही दिनको लागि पढाइरहेछु भन्नु लाग्थ्यो मलाई।
हिँड्दा हिँड्दै कृष्ण कपाल खुलिसक्यो।
कृष्णजी पुरै ढल्न लाग्नु भएको अवस्थामा हुनुहुन्छ।
अहिले मान्छेको हालत हेरेर कुरा,
जुग जमाना बितिसक्यो, हिँड्दा हिँड्दै कपाल फुलिसक्यो, ज्यान लागेछ।
मान्छेको यार अहिले यार हुन्छ नि हालत हेरेर कुरा गर कि
खाने हो
पानी दिएको रक्सी बनाउने पानी दिन्छन्, त्यही भएर
गुड खाने हो, स्निकर छ खाने हो।
के दिने हो र खानलाई।
जिन्दगी बर्बाद।
के छ अवस्था, ठिक छ मिनुजी?
अब त पुरा पुरा मरिन्छ जस्तो लाग्यो।
अँ ठिकै छ। पानी भर्न गएको त रक्सी हालेको भाँडामा दिएछन्, पुरै बोतलले गनायो रक्सी।
आज रक्सी पनि खायो यार आज
हो,
अनि रक्सी पानी खाएर आयो आज।
मिनुले मलाई
कृष्णजी आज पुरै झ्यापको अवस्थामा हुनुहुन्छ त्यसो भए।
कृष्णले त्यही बोतलको पानी खायो त्यही भएर
मै खाएर झ्याप भएको
2 गिलास
4 गिलास त खाइसक्यो।
म त मै खाएँ होइन, स्वयं सेविका दिदीले चिया खाने
चिया खाने हो।
चिया खाने नै नै भन्छ कि।
त्यस्तो गर्मी छ है, चिया पकाउनु खाना पकाउनु भन्छ, अब पकाउनु पकाउनु त कहाँ भन्नु त है। अनि मैले नपकाउनु नपकाउनु भनेको उसले खाएर आइहाल्यो भन्ने हाँस्छ कि।
त्यतिखेर के भन्छ, मैले त दाल पनि खायो, भात पनि खायो, अचार पनि थियो, अनि त्यहाँ के अरे तरकारी पनि थियो गर्छ कि।
अचार के को खायो?
टमाटरको अचार।
अनि त्यो स्वयंसेविका दिदी हुनुहुन्थ्यो, अनि के भन्यो चिया बनाइदिनु भने नाइ नै भन्छ कि सबसे अगाडि
खान मन त लागेको थियो।
को थिएन, वेट त कहाँ गर्नु होइन। उहाँ हुन्छ नि मैले उसले कति छिटो भने क्या नाइ
अनि पेट भर्यो त्यो त मेरो।
कृष्ण त यहाँनिर मै खान पाएको छ बेलुका यतै बस्ने जस्तो जाम भरे त एकछिन एकछिन।
बिचरा मिनु हिजोको निकाल्न लाग्ला होला नि त आज।
टिप्पर आउँछ हाम्रो लागि स्पेसल टिप्पर आउँछ।
हेर यो दुर्दशा।
धेरै नाजुक हालत भइसक्यो स्थिति।
मिनु कति रुपियाँ गोटा हो बोतल?
ले चल मुझे साथ तेरे।
वाह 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 वाह,
कृष्णको झन्
टिपर के सँग।
आयो
आउँछ आउँछ, टिप्पर त आइहाल्यो।
मलाई हुन्छ नि
गाडीमा पनि हजुर मटर
टिप्परको हामी प्रतीक्षा गरिरहेको छौँ होइन।
ड्राइभर दाइलाई छ सलाम भन्दै बस्छु म त गाडी सलाल जम्दिन रेललाइनमा।
टिप्पर छिटो आऊ भनेर परिसान भयो यार, दिमाग खराब।
अब गीत गाउँ न त कृष्णजी।
जिन्दगी पानी पानी धुलो धुलो भइसक्यो।
एउटा गीत गाउँ न, यत्तिकै बस्नु
टिप्पर आउँदैन, अँध्यारो पर्छ
तँ नाच है।
सबैजना यहाँ टिपरको पुरै पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा।
गर्लफ्रेन्ड कुरे भन्दा पनि धेरै चर्को टिपर कुरे।
गाना गाउनु पर्यो ल,
कहिले आउँछौ
ल
ओके
तिमी?
यो सुनेको गाना सबैजनाले। आँखों को तेरी आदत है, तू दिखे ना तो इन्हें शिकायत है, बिन छुए छू लिए है तूने मुझको दिए है प्यार के ये तराने जानिया,
न नाच।
मेरो काटी यसो फर्किया रहेछ है, त्यो तलको दाईहरू आएर मेरो काटी यस्तो गरी हेर्दै रहेछ।
सो आसमानों को कर दो जहानों को छोड़ के आए तेरे पास, जाने क्या होने लगा मुझको नहीं है खबर, क्यों नींदों के दूरिए छोड़ो ये सारी बातें अब मिली है जो रातें, इन्हें जाने ना देना जानिए, सो आसमानों को कर दो जहानों को छोड़ के आए तेरे पास।
गीत गाउँदाखेरि त पुरा उहीँ पुग्ने हिँड्नु।
जिन्दगी यार मलाई उठ पनि इनर्जी पनि छैन यार। ए आयो आयो टिप्पर।
अब हाम्रो यात्रा फेरि 3 नम्बर वडाबाट 2 नम्बर पुरानो 2 नम्बर वडामा प्रवेश हुँदैछ। अगाडि मिनु, दोस्रोमा कृष्णजी, निर्मला, सूर्य भाइरस, तोप, त्यसपछि जनक, हाम्रो अप्सराजी हुनुहुन्छ एकजना यहाँ बोकेर हिँड्नु भइरहेछ।
फुटबलर नेपाल फुटबलर है, लियोनेल मेसीको ठुलो फ्यान
ऊ भन्नलाई मात्र हो, तर फुटबल भनेको एउटा धरी खेल्न पनि आउँदैन होइन। त्यहाँदेखि
है। हजुरको अप्सरा हेरे है बल्ल तपाईँलाई
अप्सरा कस्तो हुँदैछ यात्रा? मिनु कस्तो हुँदैछ यात्रा?
सकिरहेको छैन यात्रा कस्तो।
किसन आज त खुबै मक्का छ कृष्णजी।
कृष्ण यस्तो वाला।
देवदास पुरै यो हो। कृष्ण पोच एकचोटि जाओस् त। ओ कृष्ण, Krishna,
के हो Dolakha.
ल्याउनु मलाई पनि तपाईँको
This is Apsara भन न।
this is Apsara.
This is Suntali रे।
हात पर्नु
Hello Krishnaji. वाह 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 वाह। आज सबैजना हामी फेरि एकजुट भएका छौँ। हेलो, धेरै दिनपछि।
जङ्गलमा जङ्गलमा
अगाडि दुईजना चाहिँ पुरै घरबाट लखेटिएका हुन्, भूकम्प पुरै बाढी पीडित हुन्, भूकम्प पीडित हुन् होइन।
तिनीहरू दुईजना भूकम्प बाढी पीडित, भूकम्प पीडित
कोशी तिरमा घर रहेछ दुईजना चाहिँ। अब हामी चाहिँ उहाँहरूको आर्थिक सहयोगको लागि अपिल गर्दछौँ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने 0166 0 6मा सम्पर्क राख्नु होला।
उहाँहरूलाई माथि ल्याएर आएको। रोडमा बसेको फोटो सबै।
सबैजना यहाँ सहयोग दिन जाँदै हुनुहुन्छ भूकम्प पीडितलाई। ल ल बस बस बस। कृष्णजी, आजको यात्रा कस्तो भयो? तपाईँ त ओह्रालो उकालो दुइटै हिँड्नुभयो।
उकाली ओह्रालीहरू भन्ज्याङ अनि चौतारीहरू ए छोरा अर्को के हो
पूजा, धेरै गाह्रो भएको हो।
निरन ला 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 ला।
बस
आज चाहिँ हाम्रो डाटा कलेक्सनको काम सकिएको छ दोलखा 8मा। अब एकदम हाम्रो बिरामी मान्छे उहाँ चाहिँ। कस्तो भयो तपाईँको डाटा कलेक्सनको यात्रा? त्यत्रो 3-4 दिन लगाएर डाटा कलेक्सन गरियो।
धेरै रमाइलो भयो। घर भनेको यति टाढा टाढा जीवन रमाइलो भयो।
अच्छा मुटु,
आफूले त झन्
यस खतरा नि त ब्रो मेरो त।
तिम्रो कस्तो भयो? अनि हाम्रो अर्को एकजना हुनुहुन्छ, यो के हो यो लाल दुपट्टा जस्तो बोकेर हिँड्नु भएको होइन, कस्तो भयो तिम्रो यात्रा?
मेरो त एकदम राम्रो भयो। मलाई त छोरी भनेर यहाँ त खाना पनि दिएर यहाँ त म त बुहारी नि बनाइसकेको थिएँ।
बुहारी पनि बनाइसकेको
अब
म त सबको प्याक
हाम्रो अनि अर्को हुनुहुन्छ पूजाजी। पूजाजीको कस्तो भयो होला यात्रा?
राम्रो भयो।
यादगार भयो यो 4 दिन?
हजुर
मलाई त अप्सरा रे, अप्सरा
मलाई कस्तो छोरी होला
अप्सरा जस्तो छु।
हाम्रो अर्को टोलीहरू बाटोमा काम नपाएर भलिबल हान्दै हुनुहुन्छ, पछाडि यहाँबाट गएको थाहा पाउनु भएको छैन उहाँहरूले। Hi Minu, Minu,
रहेछ त। मान मान भन्दै थियो नि, त्यही हो मान।
how is your data collection? All-rounder, fantastic, yo Babal.
Yo
We have reached our target.
Yes
Yeah! यहाँ स्कुले बच्चाहरू पनि हामी सँगसँगै साथ दिँदै हुनुहुन्छ हामीलाई होइन।
हाई गर्देऊ न, हाई गर्देऊ।
हाई बाई गर्दैन
यसलाई त हाई
अब
पनि मानो क्या हो? येल्लो सबै मानो।
मिनु। अनि अब माइती घरबाट कहिले फर्किने हो? माइती घर जाँदै हुनुहुन्छ जस्तो छ होइन। घरबाट बुढाले जान दियो त?
आएको गएँ, नदिए नि आएको।
पुरै उखुले हानेर झट्टाहरू हानेर आएको हो।
यस्तो भइहाल्यो,
आम्मा ला खत्तम भएछ बुढो त। अनि बाँकी रहेन होला त, ठिकै भयो होला त ठाउँको ठाउँ।
सिद्ध्याइदियो, सिद्ध्याइदिएको।
तर हाम्रो मिनुजीको चाहिँ सबैभन्दा दुःख पर्ने कुरा के छ भनेदेखि बालविवाहमा पर्नु भएको छ उहाँ होइन।
म पुरै बालविवाहमा परिहालेँ।
बालविवाहको उहाँको जोडी अहिले हुनुहुन्न, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। अगाडि हेर्नुहोस्, त्यो बल यता र उता गर्ने चाहिँ घाँस हो, के अरे घाँस भाइरस। अन्त अर्कोपट्टि चाहिँ त्यो के अरे च्याङ्राको त्यो ज्याकेट लगाएको छ नि च्याङ्राको, त्यो चाहिँ जयन्ती भन्छ त्यसलाई।
ज्याकेट
एकदम मेरो दुश्मन त्यो एक नम्बरको। यो त्यो दुश्मन चाहिँ फेरि उहाँको कारणले गर्दा है दुश्मनी चाहिँ। ल
बाटोमा नखेल यार।
हो अशोक लुङ्गा, तपाईँको डाटा कलेक्सनको यो टाइम कस्तो कस्तो बित्यो?
उहाँ चाहिँ हाम्रो ग्रुपको लिडर।
असम कोसम अरे हौ लुङ्गा, कोसम अरे यो हाम्रो भाइरस। ओ भाइरस तेरो कस्तो भयो भन्।
नगर गाडी आयो,
यो पनि यो हाम्रो ओए
झन्डै झन्डै बिहे भइसकेको थियो, हुन नसकेको
औँठी पनि ल्याएर आइसक्यो।
जनक कस्तो भयो तेरो यात्रा?
मेरो हुन नसकेको बिहे।
यो जनकको मुखमा चाहिँ त्यो जब यो जापान काण्ड सुरु भयो त्यसमा चाहिँ दामी भन्ने शब्द मुखमा झुन्डिएको छ होइन।
यसलाई पनि ज्वाइँ त बनाउँथ्यो होला, तर अनुहार त्यति नपरेको कारणले गर्दाखेरि ज्वाइँ बनाएनन् यो गाउँमा। मिनु उहाँ रुँदै हुनुहुन्छ, हु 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 दिँदै मिनु रुनु भएको हो कि अब यस्तो मिनु बालविवाहमा अब त्यस्तै हो होइन, जसरी जिन्दगी काट्नै पर्ने हो।
ठिकै छ, के छ,
अब बिहे गर्नु नगर्नु गरिहाल्यो होइन। अबको भावी जिन्दगीमा दिनमा एकदम सचेत रहनु होला पुरै।
सचेत रहनु होला।
अब आत्मैदेखि माया गर्नु कि, अनि त्यसपछि मात्र फिलिङ्स आउँछ कि।
हुन्छ, म अर्को पालि चाहिँ बिहे बाउ बिहे गर्दिनँ अब, बाल विवाह।
फेरि बाल बाल बाल
अनि हाम्रो अगाडि हुनुहुन्छ कृष्ण देवदास। उहाँ फोटो खिच्दा मात्र हामीसँग नभए चाहिँ यसरी नै हिँड्नुहुन्छ। देख्नु भएन होला दर्शकबिनहरूले, यहाँ हाम्रो गिट्टीको चाङले छेकिएको छ। हेलो कृष्ण, हेलो कृष्ण, तपाईँको यो 5 दिनको यात्रा कस्तो रह्यो? उहाँ हुनुहुन्छ देवदास हाम्रो। अन्त यो बाबुको हाँसो चाहिँ स्माइल चाहिँ क्या बब्बालकै हो, म त ब्याड भयो नि त हौ। बाबु एकचोटि हाँस्देऊ न। ओम डिम्पल देखाइदेऊ त तिमीले एकचोटि हाँसेर।
हाँस्यो हाँस्यो।
हाँस्यो हो, हाँस्यो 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 हाँस्यो। यो चाहिँ हाम्रो देवदासजी हुनुहुन्छ। मलाई फोटो खिच्ने बेला मात्र छेउमा हो होइन। तपाईँको यो जुन डाटा कलेक्सनको यात्रा छ कस्तो भयो त? यादगार भयो कि जुर भात एकदम खतम भयो कि?
So much fun, so much fantastic.
कस्तो गाह्रो भयो?
छोरा पनि हुनुभयो, भान्जा पनि हुनुभयो होइन। तपाईँ त हजुरलाई कसरी ज्वाइँ बनाउँछु भनेन?
I want my personal son, but I don't want my wife.
ओहो या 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 या, ल thank you,
Point to be noted.
Bye bye
The other point to be noted.
bye bye.
bye bye.
Amrita, कस्तो हुँदैछ यात्रा?
अझै दुई कति छ?
हाम्रो लुङ्गा यात्रा कस्तो हुँदैछ?
हामी तिमीहरूको पछाडि पछाडि हिँड्दै।
बाबा
सबैजना यहाँ थकित मुद्रामा हुनुहुन्छ। हाम्रो सुरी पुरी कहाँ कहाँबाट साथीभाइहरू आउनु भएको छ, उहाँहरूलाई पनि यो हाम्रो यात्रामा सामेल गरेका छौँ। उहाँ हाम्रो एकदम लेजेन्ड मान्छे हुनुहुन्छ, बेब्बी, हाम्रो बेब्बे माथि नाच्दै हुनुहुन्छ, पुरा बिक्नीमा नाच्ने भन्दै हुनुहुन्थ्यो होइन।
बिक्नीमा नाच्नु
बिक्नी एभाइलेबल नभएको कारणले गर्दाखेरि।
अहिले जेमा
जाडोको कारणले।
जाडो कारण
त्यतिका
के मोटी किन चेन्ज गरिस्?
ल
ए भैया मेरो लट्ठी हो।
यो त पनि छ, मेसी पनि
फुचु के भयो बा?
एकछिन
यस्तै बेला यस्तै हुन्छ बा।
समयले साथ नदिएको हुनाले
हाम्रो साथीले आफ्नो बिकिनी पोस्ट दिन सक्नु भएन।
आफ्नो बिक्री गर्न
भएन।
आशा राख्छु उहाँले आज साँझसम्म देखाउनुहुन्छ।
आशा गर्छु कि नेक्स्ट आज रातिसम्म उहाँले आफ्नो बिकिनी पोस्ट देखाउनु।
आशा गर्छु आजको रातिसम्म
आशा गर्नु मोटी
ओ मिनु, तिमी केही नबोल्ने आमा हो नि त।
रबर छ। जाम जाम जाम।
जाम जाम जति
भरि ल ल क्या रुने म अब।
फोकस गर्ने है।
यहीँसम्म है, धन्यवाद।